दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। आज हामी केपी शर्मा ओली र गगन थापाका 4 अर्ब भन्दा बढीका घोटाला काण्डहरू बाहिर पर्दाफाश गर्दैछौँ। दर्शकवृन्द, ओली र गगन थापाका काला करतुतहरू, मन्त्री हुँदाखेरि प्रधानमन्त्री भइरहेका बेला ओलीले काला करतुतहरू 4 अर्ब भन्दा बढी भ्रष्टाचार गरेका छन्, घोटाला गरेका छन्, बिचौलीलाई घुस दिएको छ, बिचौलियाबाट घुस लिएका छन्। हेर्नुहोस् त, 4 अर्बभन्दा बढीको घोटाला काण्ड आज हामी तपाईँमा आज पर्दाफाश गर्दैछौँ। दर्शकवृन्द, 4 अर्ब त मैले कमै भने, तर 4 अर्बभन्दा बढी छन् दर्शकवृन्द, बढी घोटाला गरेका छन् दर्शकवृन्द। केपी शर्मा ओलीले कति नकमाए पनि जीवनभरलाई पुग्ने गरी पैसा भ्रष्टाचार गरेर कमाएका छन् दर्शकवृन्द। उनले राखेका छन् दर्शकवृन्द, नेपालका बैङ्कमा नभइकन विदेशी स्विफ्ट बैङ्कहरूमा राखेका छन् उनले धनहरू, आफ्ना पैसाहरू, भ्रष्टाचार गरेका पैसाहरू अन्य विदेशी कम्पनीमा लगाएका छन् लगानी। गगन थापाका पनि स्वास्थ्य मन्त्री भएका बेला गगन थापाले यति धेरै करोडहरू अरबौं पैसाहरू भ्रष्टाचार गरेका छन्, करोडौँमा भ्रष्टाचार गरेका छन् गगनले, अरबौँमा केपी ओलीले गरेका छन्। हेर्नुहोस् त, प्रधानमन्त्री भइसकेपछि अरबौं खरबौँमा गर्नुपर्ने, नेता मन्त्री भइसकेपछि मन्त्रीले करोडौँमा भ्रष्टाचार गर्नुपर्ने, मेयरले लाखौँमा गर्नुपर्ने, वडा अध्यक्षले हजारौँमा गर्नुपर्ने बाध्यता कहिलेसम्म, आखिर हुने चाहिँ कहिलेसम्म हो, यो हुन्छ चाहिँ कहिलेसम्म, यो बाध्यतालाई हटाउन अब कहिलेसम्म दर्शकवृन्द? आज हामी यिनै विषयमा एक एक गरी खोल्नेछौँ दर्शकवृन्द। गृहमन्त्री सुदन गुरुङले यिनीहरूका काला चिट्टा खोलेका छन्, काला चिट्टाका पर्दाफाश गरेका छन्। आज मैले प्रमाण लिएको छु दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, मैले सब कुराहरू एक एक गरी खोल्नेछु दर्शकवृन्द। आउनुहोस् दर्शकवृन्द, केपी शर्मा ओलीको काण्डबाट जाउँ। केपी शर्मा ओलीका काण्डहरू धेरै छन् दर्शकवृन्द। आफू प्रधानमन्त्री भइसकेका बेला र आफू सत्तामा रहँदाखेरि धेरैभन्दा धेरै भ्रष्टाचार गर्ने नेतामध्ये एक नेता र प्रधानमन्त्री मानिएका केपी ओलीका काण्डहरू धेरै छन् दर्शकवृन्द। केपी शर्मा ओलीका काण्डहरू व्हाइट बडी विमान खरिद काण्डमा पनि केपी शर्मा ओली एकदमै जुझारु, एकदमै लागि परिरहेका नेता हुन्। व्हाइट बडी प्रकरणमा, व्हाइट बडी विमान खरिद प्रकरणमा चाहिँ राष्ट्रिय हवाईजहाज नेपाल वायु सेवा निकाय निगमका दुईवटा व्हाइट बडी विमान खरिद गरेका थिए र ओली सरकारमा त्यति बेला भ्रष्टाचार भएको थियो। ओली सत्तामा थिए, प्रधानमन्त्री थिए र 2075 साल असार र दोस्रो विमान एक महिनापछि नेपाल झिकाइएको थियो र महालेखामा विमान खरिद 29 करोड रुपियाँमा धेकाए पनि प्रतिनिधिको लेखा प्रशिक्षणले सांसद राजन केसीको संयोजकतामा बनेको एउटा समितिले चाहिँ दुवै जहाजको मूल्य चाहिँ 4 अर्ब 35 करोड 56 लाख रुपियाँ घोटाला भएको स्पष्ट रूपमा देखाएको थियो। संसदीय छानबिन समिति पनि बनायो र छानबिन समिति सांसद राजन केसीको नेतृत्वमा बनाएको एउटा समितिले चाहिँ जहाजमा चाहिँ 4 अर्ब 35 करोड 56 लाख रुपियाँ बढी घोटाला भएको निस्किएको छ। हेर्नुहोस् त। त्यसै गरी दोस्रो काण्ड एमसिसी काण्ड दर्शकवृन्द। केपी शर्मा ओलीले एमसिसी ल्याउनमा, नेपालमा भित्र्याउनमा धेरै ठुलो हात खेलिरहेका थिए। एमालेका नेताहरू नै विरोध गरेका थिएनन्, तर एमालेकै नेताहरूले विरोध गरिरहँदा पनि केपी शर्मा ओलीले भने नेपालमा ल्याउनुपर्छ भनेर एमसिसी लिएका थिए। अध्यादेश काण्ड पनि विवाद सांसदले गरेका थिए। अध्यादेश काण्डमा पनि विवाद भएको हो। जसरी गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण र ललिता निवास जग्गा प्रकरणमा जुन ओलीको हात थियो, ओली आफ्नो ओली पनि मुछिएका थिए त्यो मुद्दामा। र अध्यादेश काण्ड, अध्यादेश लिएर पनि जग्गाको भूमि सुधार, भूमिको अध्यादेश लिएर पनि त्यहाँबाट त्यस्तै कानुन बनाउनुपर्छ भन्ने जस्ता पनि उनले कुराकानी गरेर अध्यादेश ल्याउँदाखेरि पनि विपक्षमा चाहिँ विरोध भइरहेको थियो भने बलवाटार जग्गा प्रकरण, ललिता निवास जग्गा र व्यक्तिगतको नाममा गएको ललिता निवासको जग्गा चाहिँ एउटा सरकारी जग्गा हो र सरकारी जग्गालाई व्यक्तिगतको नाममा राखेर ओलीले केहीलाई जोगाएको भन्ने पनि अध्यादेश ल्याएर केहीलाई जोगाएको भन्ने पनि बाहिर आएको छ दर्शक। यो सँगै दर्शक बुढा नीलकण्ठ काण्ड पनि बाहिरिएको छ। ओली प्रधानमन्त्री हुँदाखेरि डाक्टर बाबुराम भट्टराईलाई पनि जोगाएका थिए, त्यो जोगाएको पनि खुलासा आएको छ। बुढा नीलकण्ठको आयोजनामा 9 अर्ब रुपियाँको भ्रष्टाचार भएको छ।
हेर्नुहोस् त, ओलीका काला करतुत यति धेरै छन् कि भन्नै सकिँदैन दर्शकवृन्द। ओलीका काला करतुत धेरै छन्। ओलीले आफू मात्र जोगिने काम गरेन कि आफूसँगै आफ्ना आसेपासेलाई पनि जोगाउने प्रयास गरे दर्शकवृन्द। यता केपी शर्मा ओलीले व्हाइट बडी विमान खरिदमा त उनले 4 अर्ब 35 करोड 56 लाख रुपियाँ त भ्रष्टाचार गरेकै छन् नै छन्। तर बुढा नीलकण्ठको काण्डमा पनि ओलीले प्रधानमन्त्री भइराख्दाखेरि चाहिँ ओलीले डाक्टर बाबुराम भट्टराईले पनि जोगाएको भन्ने कुरा खुल्नमा आएको छ। बुढा गण्डकी आयोजनामा 9 अर्ब रुपियाँको भ्रष्टाचार भएको पनि खुल्नमा आएको छ। मलाई माफ गर्नुहोला दर्शकवृन्द, बुढी गण्डकी रहेछ। बुढी गण्डकी काण्डमा पनि प्रधानमन्त्री बाबुराम भट्टराई, त्यति बेला पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि जोगाएको भन्ने कुरा पनि खुल्नमा आएको छ दर्शकवृन्द। यति बेला दर्शकवृन्द गगन थापाका पनि काण्डै काण्ड आएका छन्। गगन थापा पनि मन्त्री भएका थिए, स्वास्थ्य मन्त्री, र स्वास्थ्य मन्त्री भइराख्दाखेरि चाहिँ उनले ठुलो काम गरेका छन्, एउटा एकदमै भ्रष्टाचार गरेका छन्। यति भ्रष्टाचार गरेका छन् कि गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि 14 करोड रुपियाँ लिएर, घुस लिएर गगन थापाले स्वास्थ्य मन्त्री भइराख्दाखेरि चाहिँ 14 करोड घुस लिएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुलपतिमा राजकुमार रौनियालाई नियुक्ति गरेको पाइएको छ। 14 करोड रुपियाँ राजकुमार रौनियाबाट चाहिँ लियो, 14 करोड रुपियाँ, र राजकुमार रौनियालाई चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ कुलपति नियुक्ति गरिदियो स्वास्थ्य मन्त्रीले चाहिँ। त्यति बेला स्वास्थ्य मन्त्री गगन थापा थिए। गगन थापालाई अझै पनि छानबिन भएन, प्रहरीले छानबिन गरेन। यो विषय पनि अब सरकारले छिटोभन्दा छिटो र गृहमन्त्री सुदन गुरुङले, रवि लामिछाने, बालेन शाहले अब छिटोभन्दा छिटो यो कुरामा पनि अनुसन्धान गर्न जरुरी देखिन्छ दर्शकवृन्द। यो सँगै दर्शकवृन्द अझ फेरि पनि अर्का काण्डहरू हुन्। यति मात्र नभएर गगन थापाका धेरै काण्डहरू छन्। पनिकाको वेबसाइट काण्ड पनि छ। पनिकाको वेबसाइट काण्ड एकदमै मजाको कुरा छ दर्शकवृन्द। गगन थापाले विद्यार्थी नेता हुँदाखेरि पनिकाको वेबसाइट काण्ड वेबसाइट बनाइदिन्छु भन्दै 5 लाख रुपियाँ लिएको थियो। विद्यार्थी नेता हुँदाखेरि 5 लाख रुपियाँ लिएर चाहिँ गगन थापाले चाहिँ परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट, सानो वेबसाइट होइन, परीक्षा नियन्त्रणको कार्यालयको वेबसाइट बनाइदिन्छु भनेर 5 लाख रुपियाँ पेशकी समेत लियो। न वेबसाइट बनाएर दियो न त पैसा नै फिर्ता दियो। हेर्नुहोस् त, विद्यार्थी नेता हुँदाखेरि यस्ता पनि गुन्डा रहेछन् गगन थापा। पनिकाको वेबसाइट बनाइदिन्छु भन्दै 5 करोड ल्याउने, न त वेबसाइट बनाइदियो न त वेबसाइट नबनाएपछि पैसा नै फिर्ता दियो, केही पनि दिएन, 5 लाख रुपियाँ जम्मै खायो दर्शकवृन्द। यो सँगै दर्शकवृन्द गगन थापाले त्रिचन्द्र कलेजमा लाखौंको बेरुजु पनि गरेका छन्। जति बेला त्रिचन्द्र कलेजका सोभियोका अध्यक्ष समेत थिए गगन थापा, र त्यति बेला चाहिँ गगन थापाले चाहिँ त्रिचन्द्र कलेजकोमा चाहिँ राजनीति गरेका थिए, लाखौंको बेरुजु पनि गरेका थिए। किनभने त्रिचन्द्र कलेजमा गगन थापा सोभियोका सदस्य सचिव हुँदै सभापति पनि भएका थिए, त्यही सोभियोका सभापति पनि भएका थिए। गगन सभापति भएका बेला चाहिँ त्रिचन्द्र कलेजको चाहिँ एउटा पार्क निर्माण गर्छौँ र निर्माण भएको भसार अझै पनि पुगेको छैन। पार्क निर्माणमा चाहिँ एउटा भसार भएको अझै पनि महालेखा परीक्षणको कार्यालयमा चाहिँ गगन थापाका नाममा चाहिँ 30 लाख भन्दा बढीको बेरोजु अझै पनि हेर्न सकिन्छ। तर प्रहरी प्रशासन भने चुपचाप छन्, मै चुप तै चुप भने जसरी नै चुपचाप बसिरहेका छन्, कोही बोलिरहेका छैनन् दर्शकवृन्द। यति गगनले भ्रष्टाचार गर्दा पनि, यति ओलीले भ्रष्टाचार गर्दा पनि कोही बोलिरहेका छैनन्। हेर्नुहोस् त दर्शकवृन्द, त्यसैसँगै आज केपी शर्मा ओली र प्रचण्डले भेट गरेका छन्। भेट गर्नुको नयाँ रहस्य खुलेको छ दर्शकवृन्द। अहिले गगन थापा त काङ्ग्रेसका सभापति बनेका छन्, दोस्रो प्रतिपक्ष दल बनेको छ र तेस्रो प्रतिपक्ष दल, तेस्रो पार्टी एमाले र चौथो पार्टी नेकपाले अहिले मिल्नुपर्छ भन्दै प्रचण्ड र ओली मिल्नको लागि चाहिँ अहिले गोष्ठ गोप्य कुराहरू गरिरहेका छन्, गोप्य भेटघाट गरिरहेका छन्। नेकपा एमाले मिलेर एउटा दह्रो पार्टी बनाउनुपर्छ, त्यसको नेतृत्व प्रचण्डले गर्नुपर्छ या विद्यादेवी भण्डारी गर्नुपर्छ भन्दै अगाडि बढेका छन् दर्शकवृन्द। अहिले केपी शर्मा ओलीले पनि गुन्डुमा प्रचण्डलाई भर्खरै मात्र भेटेका छन्। हामीले समाचार निर्माण गर्दाखेरि चाहिँ उनले भेटेका छन् र गोप्य कुराकानी गरेका छन्। आज अन्तिमसम्म पनि हामी मिलाएरै छोड्छौँ कुरा भनेर पनि प्रचण्ड ओलीलाई भेट्नको लागि ओलीकै घरमा निवासमा पुगेको भन्ने कुरा पनि खुल्नमा आएको छ। दर्शकवृन्द, पछिल्लो समय एउटा कुरा निकै गलत लागिरहेको छ। अदालतबाट विष्णु पौडेल, जुन एमालेका उपसभापति पनि हुन्, उपाध्यक्ष पनि हुन्, र विष्णु पौडेललाई कसरी उम्किए, कसरी उनी छुटे, एकदमै अचम्म लागिरहेको छ, अचम्म लागिरहेको छ। दर्शकवृन्द, शङ्का स्वर्णिमले सम्हालेकै अर्थ मन्त्रालयमा मातहतमा रहेको सम्पत्ति शुद्धिकरण पनि स्वर्णिम वाग्लेकै मातहतमा छ। स्वर्णिम वाग्लेकै मातहतमा रहँदाखेरि कस्तो विडम्बना यो कस्तो हो, आफ्नै मातहतमा रहेका कार्यालयहरूलाई पनि हेर्न सक्दैनन्। कसको मिलो महत्त्वमा हो, अध्यक्षको कमजोरी हो कि कसैको मिलो महत्त्वमा ढाकछोप गरेर यति बेला राजसभाका नेता तथा संसदीय दलका सांसदहरू चाहिँ अदालत न्यायाधीशप्रति खनिएका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू खनिएका छन्। दर्शकवृन्द, कस्तो न्यायाधीश रहेछ, कस्तो अदालत रहेछ। 20 करोड भन्दा बढी बिगो छ विष्णु पौडेलको नाममा। 20 करोड भन्दा बढी बिगो भइसकेपछि विष्णु पौडेलले तिर्नुपर्ने रकम केही नभए पनि 1 करोड 2 करोड त बिगो हुनुपर्ने हो नि, तर 1 रुपियाँ पनि बिगो नराखिकन उनी विरुद्ध कुनै पनि उनी र अदालतमा कुनै पनि सहमति शर्तहरू नराखिकन उनलाई छोडेको छ। ठोस प्रमाण कसैलाई जेल हाल्न मिल्दैन भन्ने कानुनी ज्ञान भएका सांसदहरू समेत सस्तो लोकप्रियताका लागि अदालतलाई सराप्न व्यक्त छन्। आफ्नै सरकारको कमजोरी लुकाउन न्यायालयलाई दोष दिनु जनताको मूर्ख पनि हो बनाउन सिकाएका पनि छन्। वास्तविक दोषी त सरकारी संयन्त्रभित्रै छन् कि भन्ने शङ्का पो अब लागेको छ, किनभने अहिले शङ्काको घेरामा तानिएका छन्। दर्शकवृन्द, पछिल्लो दशकबिन अहिले अर्थ मन्त्रालयले सेयर मार्केट नै डुबायो, अर्थतन्त्र डुबाइरहेको छ, अर्थमन्त्री हामीले कस्तो पायौँ भनेर हामीले भनिरहेका थियौँ। प्रधानमन्त्री बालेन्द्र शाहले वर्तमान सरकारले देशको आर्थिक विकासको रूपमा र समृद्धिका लागि पुँजी बजारका विज्ञहरूसँग आज कुराकानी गरेका छन्। पुँजी बजारका विज्ञहरूसँग कुराकानी गर्दै छलफलमा बालेन शाहसँग के के कुरा भएका छन् भने बैंक तथा वित्तीय सत्ता मार्फत बैंक वित्तीय संस्था मार्फत चाहिँ मार्जिन कारोबारसँग सम्बन्धित ब्रोकर कम्पनीहरूलाई कर्जा प्रवाह सहज बनाउन नेपाल राष्ट्र बैंकको आवश्यक कदम चाल्नु पर्ने भनेर कुराकानी गरेका छन्। दर्शकवृन्द, पछिल्लो समय मोरङको सुन्दर हरेसामा रहेको एउटा विद्यालयमा विद्यार्थीलाई नराम्रो मेसेज गर्ने 3 जना शिक्षक र 1 जना कर्मचारीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरिसकेको छ। ती शिक्षकले आफ्ना विद्यार्थीहरूलाई नराम्रो नकारात्मक मेसेज गर्ने भन्ने कुरा बाहिरिएको थियो र अहिले चाहिँ ती व्यक्तिलाई पक्राउ गरेर प्रहरीले अनुसन्धानको लागि थप थुनामा राखेको छ। कञ्चनपुरबाट सम्पर्कविहीन भएका 14 जना महिलाहरू आज 12:45 बजे सुरक्षित हिसाबले चाहिँ फेला परेका छन्। पछिल्लो समय दर्शकवृन्द अहिले बेपत्ता भएका 14 जना ती महिला छन् जुन 12:45 मिनटमा भेटिएका छन् र कञ्चनपुरको शुक्रबाटा राष्ट्रिय निकुञ्जभित्र च्याउ खोज्न गएका ती 14 जना महिलाहरू हिजो बिहान 11 बजेदेखि बेपत्ता भएका थिए र त्यसपछि चाहिँ उनलाई नेपाल प्रहरी र नेपाली सेनाहरूले खोजी कार्य गरिरहेको थियो। अहिले भने उनलाई सुरक्षितसँग त्यही स्थानमा वरपरका स्थानहरूमा सुरक्षितसँग फेला परिसकेका छन्। मोरङको सुन्दर हरेसामा रहेका एउटा विद्यालयमा केही शिक्षक र कर्मचारीहरूले विद्यार्थीहरूसँग चाहिँ गरेको नराम्रो मेसेज अहिले समाज सञ्जालमा पछिल्लो समय ह्वात्तै भाइरल भइरहेको छ भने नगरपालिकाले आरोपित शिक्षक तथा कर्मचारीलाई तत्काल निलम्बन गरी प्रचलित कानुन बमोजिम कारवाहीको प्रक्रिया अघि बढाउन विद्यालयलाई चाहिँ निर्देशन दिएको छ। त्यसै पछिल्लो समय सरकारले निजी अस्पतालहरूलाई समेत एम्बुलेन्स चढ्दा, रगत किन्दा, मृत्यु भएपछि पनि सरकारले अब 3% भ्याट तिर्नु पर्यो। हेर्नुहोस्, व्यक्ति नजन्मुन्जेलसम्म त कर तिर्छ तिर्छ, उसले अन्तिम साससम्म पनि र मृत्यु भइसकेसँग पनि एकछिन चाहिँ त चाहिँ मृत्यु भयो तेरो, अब चाहिँ त पनि एउटा एकछिन चाहिँ केही नभए पनि कर तिरेर जा नेपाललाई, नेपाल सरकारलाई चाहिँ कर तिरेर जा भनेर पनि नेपाल सरकारले अब चाहिँ यस्तो चाहिँ विडम्बना, यस्तो चाहिँ कर सिस्टम लिएको छ। विज्ञ बनेका अर्थमन्त्री गरिब मारा नीतिको अहिले चौतर्फी विरोध भइरहेको छ। विज्ञ बनेका थिए, बीआईडी कनेक्सन झिकिएका शङ्का श्रृङ्खलामा विवादित कारणले अहिले सिस्टम बसाल्न खोजिरहेका बालेन सरकारमाथि अर्थ मन्त्रालयका कारण गम्भीर आलोचना हुन पुगेको छ भने अर्थमन्त्रीले हटाउनुपर्छ, राजीनामा दिनुपर्छ, नैतिक आधारका रूपमा पनि राजीनामा दिन लगाउनुपर्छ भन्दै बालेन सरकारसँग चाहिँ बारम्बार चाहिँ रवि लामिछानेसँग कुराकानी भइरहेको छ बालेनको। र अर्थमन्त्रीसँग पनि हिजो राति रातभरि कुराकानी भएको छ रवि लामिछानेको। के कुराकानी भयो, अर्थपूर्ण कुराकानी भएको भन्ने बाहिर आएको छ। राम्रो होस्, सरकार जनताको लागि चल्नुपर्छ। हवस् त, नमस्कार।